मलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
गाह्रो भएछ है बोल्नलाई। हुन्छ, यति मात्रै बोल्नुहोस् है। यतापट्टि हेरेर सबैलाई हेलो गरिदिनुहोस् ल एकचोटि।
हेलो सबैलाई, मलाई क्यान्सर पीडित अलिक बचाइदिनु होला, सहयोग गरिदिनु होला,
धन्यवाद।
धन्यवाद।
हुन्छ ल, अब ठिक हुनुपर्छ है, हिम्मत जुटाउनुपर्छ है। जिन्दगीमा रोग भनेको लाग्छ सबैलाई है, तर अलिकति हिम्मत जुटाउनुपर्छ ल। हाँस्ने गर्दैन हो शर्मिला?
मन नै लाग्दैन,
मनै लाग्छ, टेन्सन लाग्छ धेरै।
त्यति साह्रो लाग्दैन,
रोग लागेपछि ठिक त भइहाल्छ नि है, सबैको सहयोग भने ठिक हुन्छ। हाँस्नुपर्छ है, हाँस्न छोड्नुहुन्न। जिन्दगी यस्तै त हो नि होइन। मैले अस्ति शर्मिला भन्दा पनि एकदमै बिजोग बिजोग भिडियो देखाइनँ र देखाइनँ है। सबैको जिन्दगी त्यस्तै नै हो कि एक दिन मरेर जानुपर्छ, सत्य कुरा हो नि त होइन है। सधैँ बाँचिरहन त सकिँदैन नि, सकिन्छ त, चाँडो गयो नि ढिलो गयो नि जाने बाटो एउटै हो होइन। त्यो भएर सकेसम्म टेन्सन लिएर नबस्नु है। हामी छौँ, सबैजना छौँ है। सबैजनाले भिडियो हेर्नु भएको छ, सबैजना आउनुहुन्छ सहयोग गर्नलाई, भेट्नलाई है। भिडियो हेऱ्यो आफ्नो, कस्तो लाग्यो?
राम्रो लाग्छ।
राम्रो लाग्यो। टिकटक बनाउँथ्यो पहिला, एक्टिङहरू पनि गर्थ्यो टिकटकमा।
4 लाखदेखि लिएर 5 लाखसम्ममा तपाईँको नानी ठिक हुन्छ भनेको छ डक्टरले। अब उहाँहरूले कस्तो के गरिदिइसक्नु भएको छ होला होइन। अब मलाई त त्यति बोल्न पनि आउँदैन यसमा। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब के गर्ने।
सबैलाई नमस्कार, मेरो नाम कृष्ण। यति बेला म शर्मिला राई बहिनी जो 18 वर्षको हुनुहुन्छ, क्यान्सर, ब्लड क्यान्सर भएपछि चाहिँ अहिले यसरी भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ। उपचार त भइरहेको छ, तर आर्थिक अवस्थाले निकै नै पिरोलेको छ बहिनीलाई। बहिनी अहिले 18 वर्ष लाग्नुभयो र आमा हुनुहुन्छ, धरानदेखि यहाँसम्म आउनुभएको छ। मैले भेटेको 2 दिन भयो है आमा, 2 दिन भयो।
हजुर
र मलाई चाहिँ केही रकमहरू चाहिँ अलि पहिला नै 3 दिन अगाडि चाहिँ एकजना दिदीले चाहिँ विदेशबाट चाहिँ कल गर्नुभएको थियो। उहाँको नाम चाहिँ रत्न गुरुङ हो, उहाँको नाम चाहिँ हुमा हो, रियल नेम चाहिँ। रत्न गुरुङले चाहिँ मलाई कल गरेर चाहिँ गोमा बहिनीको लागि चाहिँ हामीले केही रकमहरू पठाइदिएको छौँ, त्यो रकम चाहिँ गोमालाई दिनु न है भनेर भन्नुभएको थियो। तर अब गोमा चाहिँ रोल्पा जानु भइसकेको छ। त्यो भएको हुनाले चाहिँ मैले चाहिँ उहाँसँग हिजो राति सल्लाह गरेँ, दिदी यस्तो यस्तो छ, एकजना बहिनी हुनुहुन्छ, बहिनीको नाम चाहिँ शर्मिला हो, 18 वर्षको ब्लड क्यान्सर पीडित हुनुहुन्छ, आमा आउनुभएको छ, केही पनि रकम हातमा छैन उहाँहरूको भनेर मैले कुराकानी पनि गरेको थिएँ। र दिदीले चाहिँ हुन्छ उहाँहरूलाई केही रकम दिनुहोस् न त, तपाईँले केही रकम दिनुभयो भने धेरै राम्रो हुनेछ, धेरै सहज हुनेछ भनेर भन्नुभएको छ। र धेरै धेरै धन्यवाद छ। र त्यो रकम चाहिँ मैले चाहिँ अहिले शर्मिलाको हातमा दिन खोजिरहेको छु होइन। किन भन्दाखेरि अब अहिले अब हस्पिटलमा आउँदाखेरि किमोहरू चढाउँदाखेरि, किमोहरू गर्दाखेरि पैसाहरू खर्च भइरहेछ, किनकि क्यान्सर भइसकेको छ बहिनीलाई। र आमाले भनेअनुसार चाहिँ अरूको घरमा काम गर्न जानुहुन्छ है आमा।
हजुर हजुर हजुर
र बहिनी अहिले बोल्न चाहिँ सकिराख्नु भएको छैन, बहिनीको घाउ भएको छ है बहिनी है। र म आएर खुसी लागेको छ कि छैन तपाईँलाई? लागेको छ है, आफ्नै दाइ जस्तो लागेको छ है। र बहिनीको लागि चाहिँ यहाँनिर चाहिँ 30,000 रुपियाँ छ, मलाई चाहिँ 43,000 रुपियाँ पठाइदिनु भएको थियो उहाँहरूले। र 13,000 रुपियाँ चाहिँ म गोमा बहिनीलाई नै भेटेर दिनेछु र 30,000 चाहिँ म बहिनीलाई चाहिँ बहिनीको उपचारको लागि भनेर चाहिँ यो 30,000 रुपियाँ चाहिँ अघि मैले झिकेर ल्याएको छु र यो बहिनीलाई नै दिनेछु। र म पहिला हस्तान्तरण गरिहाल्छु, अनि त्यसपछि कसले रकम पठाइदिनु भएको है उहाँहरू सबैको नाम पनि भनिदिनेछु, सबैलाई धन्यवाद पनि दिनेछौँ हामी है। र यो पहिला चाहिँ यो आमा र बहिनीले यसो हात थापिदिनुहोस् न ल है। यो चाहिँ मलाई विदेशबाट पठाइदिनु भएको, ठाउँको नाम चाहिँ उहाँले लेख्नु भएको छैन र म कुराकानी गरेर यो भिडियोमा राख्नेछु ठाउँको नाम चाहिँ होइन। बहिनी के भन्न चाहनुहुन्छ, अलिकति बोल्न सक्नुहुन्छ?
मलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु।
गाह्रो भएछ है बोल्नलाई। हुन्छ, यति मात्रै बोल्नुहोस् है। यतापट्टि हेरेर सबैलाई हेलो गरिदिनुहोस् ल एकचोटि।
हेलो सबैलाई, मलाई क्यान्सर पीडित अलिक बचाइदिनु होला, सहयोग गरिदिनु होला,
धन्यवाद।
धन्यवाद।
मलाई चाहिँ रत्न दिदीले केही दिन अगाडि चाहिँ मलाई भाइबरमा यसरी कुराकानी गर्नुभएको थियो र भाइबरमा कुराकानी हामीले लगभग लगभग 15-20 मिनटको कुराकानी गऱ्यौँ। गोमा बहिनीको कुराकानी भएको थियो र मलाई एउटा उहाँहरूको सबैजना साथीहरूले चाहिँ मिलेर चाहिँ केही रकमहरू पठाइदिनु भएको छ। मलाई एउटा म्यासेज पनि उहाँले लेखेर पठाउनु भएको छ, कपीमा पानामा लेखेर पठाउनु भएको छ। मेरो नाम हुमा रत्न गुरुङ, म लगायत मेरो साथीहरू मिलेर गोमा नेपाली नानी तथा अरू बिरामी नानीहरूको लागि दबाई पानीको लागि केही सहायता हुन्छ कि भनेर हामी साथीहरू मिलेर अलिकति सहयोग रकम जम्मा गरेको थियौँ र आज बिहिबार 2077 साल 11 महिना 29 गते 2021 रु 43,000 रुपियाँ चाहिँ हामीले हालिदिएका छौँ। सहयोग गर्ने सबै सहयोगी साथीभाइहरूको नाम चाहिँ हामीले यसरी लेखेका छौँ र साथसाथै टुकी नेपालको कृष्ण परियार भाइलाई धेरै धेरै धन्यवाद छ, यसरी काम गर्दै जानुहोला भनेर चाहिँ म्यासेज पनि लेख्नु भएको छ र सबैको नाम म भनिदिनेछु। सबैजना मिलेर चाहिँ लगभग लगभग 21 जनाले चाहिँ पठाउनु भएको छ होइन रकम चाहिँ। हुमा रत्न गुरुङ, दीपक श्रेष्ठ, उर्मिला इन्द्र गुरुङ, विष्णु गुरुङ, मिठु गुरुङ, विष्णु घले, प्रेमकुमारी मगर, अनिता गुरुङ, दिलु गुरुङ, चन्द्रकुमारी राई, निशा लिम्बू, भीमकुमारी गुरुङ, राधिका राई, नन्द घले, मिसन लिम्बू, शान्ति लिम्बू, विष्णु लिम्बू, इभा लिम्बू, त्यसगरी शान्ति राई, शोभा गुरुङ, कल्पना गुरुङ, विष्णु श्रीधर नरसिंह भनेर नाम लेख्नु भएको छ। त्यसगरी पुन्नी भनेर पनि नाम लेख्नु भएको छ, यो चाहिँ पुन्नी भनेर एउटा नाम लेख्नु भएको छ। त्यस्तै गरी पार्वती मोहन, खुसी गुरुङ, अमृता पुन, विष्णु पुन, रत्न कुमारी गुरुङ भनेर टोटल गरेर चाहिँ सबै गरेर 278 पाउन्ड चाहिँ सबै गरेर पठाइदिनु भएको छ। सबैजनाको नामहरू पनि लेखिदिनु भएको छ। बहिनीको लागि भनेर चाहिँ 43,000 रुपियाँमा चाहिँ 30,000 रुपियाँ चाहिँ बहिनीको नाममा चाहिँ हामीले दिइसकेका छौँ। र अब म केही कुराकानी गर्छु बहिनीसँग, त्यसै गरी आमासँग है। र सहयोग गरिदिनु भएको सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँको साथ र सहयोगले गर्दाखेरि आज बहिनीको लागि थोरै मात्रै भए पनि रकम चाहिँ उपलब्ध भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद त्यही भन्न चाहन्छु है त। आमा नमस्ते, के हालखबर?
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
खाना खानुभयो?
खाना खाएँ।
हिजो किमो दिएर आउनुभयो है,
हजुर, हिजो केमो दिएर आएको।
के भन्नुभयो डाक्टर साहबले?
डाक्टरले भन्नुभयो अब भोलि बिहिबार बोलाउनु भइरहेछ फेरि, अनि अब भोलि पनि किमो लाउनुपर्छ भन्नुभइरहेछ। अनि त्यहाँदेखि अब उहाँहरूले अब धेरै धेरै धन्यवाद छ, सहयोग गरिदिनु भयो उहाँहरूले, मेरो नानी बचाइदिनु भयो भने धेरै राम्रो धन्यवाद छ उहाँहरूलाई। अनि अब स्थिति मेरो अहिले यस्तै छ, घरमा अब ढोका लाएर आएको छु, नानी बिरामी भएर। म बिहिबार 1 गते आएको, माघ 1 गते आएर यता गएतै छु, घरमा ढोका लगाइराखेको छ। अनि अब हजुरहरूले नै सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अब म त त्यति बोल्न पनि जान्दिनँ, आउँदैन पनि। म अब काम गरेर खाने मान्छे, मारवाडीकोमा धन्दा गरेर खाँदै थिएँ। यसरी नै अब नानी एक्कासी बिरामी भयो, अब के गर्नु, दशा लागेपछि यस्तै हुँदो रहेछ।
आमा कति वर्ष लाग्नुभयो तपाईँ?
म 32 साले हो, अहिले 45-46मा लाग्यो।
45-46 वर्ष लाग्नुभयो।
हजुर।
अरू सन्तानहरू चाहिँ आउनु भएको छ कि छैन बहिनी?
अरू सन्तान अहिले आउनु भएको छैन। अब दिदी पनि अस्ति असोजमा अपरेसन परेको छ, बच्चा छ यसको दिदीको, अनि ऊ पनि आउनु सक्दैन अहिले।
एक्लै आउनुभयो?
अब दाजु अहिले कता छ के छ थाहा छैन, अनि आएको छैन यता दाजु पनि। अनि अब के गर्ने, यस्तै भयो, मलाई यस्तै हुन्छ भनेर सोचेको पनि थिइनँ, के गर्ने अब।
कस्तो व्यवहार कि सलिना जब होइन हुर्किँदै जाँदाखेरि होइन अलिकति अब चञ्चले पनि भइन्छ उमेरमा, कस्तो व्यवहार कस्तो थियो उसले, के गर्छु भन्थे, आमालाई कसरी पाल्छु भन्थिन्, अलिकति बताउनुहोस् न।
हजुर हजुर। यसले म धेरै पढ्छु, ठुलो भएर म आमा पाल्छु भन्दै थिएँ नि, म पढ्छु। मैले अब एउटा के अरे केही बनाउनु सोच पनि गरेको थिएँ छोरी पढ्छ भनेर। अब उसले मलाई अब यस्तो उस्तो पनि भनिन। मैले मेहेन्दीको त्यो मेहेन्दीहरू लाउने पनि यसलाई धेरै कला छ। म सबैले त्यहाँ अब बिहाहरू यता त्यता भने मेहेन्दी लाउनु पनि यसलाई नै बोलाउँथेँ सबै साथीभाइले। अनि मैले मेहेन्दी किताब पनि ल्याइदिन्छु नानी यो गर भनेर भनेको थिएँ।
अनि पढ्दै थिएँ। अब पढ्दा पढ्दै बेलुका आयो अनि खानासाना पकाउने, अनि खाएर ऊ सुत्थेँ। अब म आफ्नो ध्यानमा हुन्थेँ। अनि काम घर आयो गुत्रुक्क सुतो म चाहिँ। अब तर यसले मलाई आज आमा मलाई यस्तो हात खुट्टा गल्दैछ, मलाई कस्तो कस्तो हुँदैछ भनिदिएको भए पनि त पहिल्यै सोच अलिकति म गर्ने सक्थेँ होला, के भएको होला भनेर। त्यो पनि नभन्ने, एक्कासी अब दुई पाइला हिँड्दाखेरि सास बढ्ने। अनि त्यही भएर गर्दाखेरि अनि धामी लगाएँ। धामीले भन्यो के लागेको छ नानीलाई, अब लागो झार्दा पनि होइन, के गर्दा पनि होइन, अब के गर्नु, यस्तै भइहाल्यो। अनि मेरो पाला रुँदै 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 लिएर कुदेँ, लु जाउँ ज्वाइँ भनेर। हातमा मान्छे कोही पनि थिएन, ज्वाइँ सासु थियौँ। अनि लु हिँड्नु नानी भनेर कुदाएर लिएर आएको। अनि के गर्ने, यस्तै स्थिति यस्तै दशा लाग्छ भनेर सोचेको थिएन मैले। बाउ दिएको भए पनि मलाई अलिकति थुप्रो सहारा हुन्थ्यो, बाउ हुनुहुन्न त्योमा। अनि म एक्लो आइमाईले न पढाइ छ न केही छ, के गर्नु। अनि यस्तै यस्तै भएर नानीहरूलाई मैले कति पढाउँला लेखाउँला भनेर सोच पनि राखेको थिएँ मैले।
अब अहिले यो अवस्था देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ आमा, के सोच्नुहुन्छ? अब न त घर जान पाउनु भएको छ राम्ररी।
घरमा कस्तो हालतै भइरहेछ नि नानी, कस्तो हालत। अब घरको के ऊ झार उम्रिसक्यो होला घरमा।
कति भयो तपाईँ यता आएर बस्नुभएको?
एक महिना आज त कति 5 दिन भयो, एक महिना 5 दिन, 1 गते ठ्याक्कै हिँडेको।
काठमाडौँ आएको एक महिना भयो। कति खर्च भयो अहिले हस्पिटल?
खर्च अहिले बिमाको 1 लाख रुपियाँ नि सिद्धियो, मैले 1.5 लाख बोकेर आएको थिएँ, त्यो पनि सिद्धियो।
1.5 लाख बोकेर आउनुभएको थियो।
हजुर, त्योभन्दा अगाडि पहिला चाहिँ 75,000 सिद्धियो।
त्योभन्दा अगाडि 75,000 थियो,
हजुर, त्यसमा रोग देखाएन।
लगभग 2 लाख 2.5 लाखभन्दा बढी सिद्धिसक्यो।
हजुर, सिद्धिसक्यो।
आफूले जम्मा गर्नुभएको अलिअलि रकम पनि सिद्धियो।
हजुर, त्यही अलिअलि त सबै सकियो।
शर्मिला, कहिले स्कुलको याद आउँछ कि आउँदैन? स्कुलको याद आउँछ कि आउँदैन?
आउँछ।
साथीहरूको सबैको आउँछ। शर्मिलालाई यस्तो भएपछि साथीहरू भेट्न आएको छन् छैनन्? कोही पनि आएको छैन?
साथीभाइको कुरा गर्दा त रुइरहेको छ, अस्ति रुई जाने त घर पनि भने मैले त।
के भन्थ्यो शर्मिलालाई, के भन्न मन थियो अलिकति बताउन सक्नुहुन्छ?
म छिट्टै निको घर जान्छ,
अब ठिक हुनुपर्छ है, हिम्मत जुटाउनुपर्छ है। जिन्दगीमा रोग भनेको लाग्छ सबैलाई है, तर अलिकति हिम्मत जुटाउनुपर्छ ल। हाँस्ने गर्दैन हो शर्मिला?
मन नै लाग्दैन,
मनै लाग्छ, टेन्सन लाग्छ धेरै।
त्यति साह्रो लाग्दैन,
रोग लागेपछि ठिक त भइहाल्छ नि है, सबैको सहयोग भने ठिक हुन्छ। हाँस्नुपर्छ है, हाँस्न छोड्नुहुन्न। जिन्दगी यस्तै त हो नि होइन। मैले अस्ति शर्मिलाभन्दा पनि एकदमै बिजोग बिजोग भिडियो देखाइनँ र देखाइनँ है। सबैको जिन्दगी त्यस्तै नै हो कि एक दिन मरेर जानुपर्छ, सत्य कुरा हो नि त होइन है। सधैँ बाँचिरहन त सकिँदैन नि, सकिन्छ त, चाँडो गयो नि ढिलो गयो नि जाने बाटो एउटै हो होइन। त्यो भएर सकेसम्म टेन्सन लिएर नबस्नु है। हामी छौँ नि, सबैजना छौँ है। सबैजनाले भिडियो हेर्नु भएको छ, सबैजना आउनुहुन्छ सहयोग गर्नलाई, भेट्नलाई है। भिडियो हेऱ्यो आफ्नो, कस्तो लाग्यो?
राम्रो लाग्छ।
राम्रो लाग्यो? टिकटक बनाउँथ्यो है पहिला, एक्टिङहरू पनि गर्थ्यो टिकटकमा। के भन्न चाहनुहुन्छ नानु तपाईँ? यदि सबैजनाले सहयोग गरिदिनु भएदेखि अझ राम्रो हुन्थ्यो कि तपाईँलाई, तपाईँको उपचार गर्नलाई सजिलो हुन्थ्यो कि, के भन्न चाहनुहुन्छ?
सबैजनाले सहयोग गर्दा पनि मलाई सजिलो हुन्छ उपचार गर्नुलाई। सबैले सहयोग गरिदिनु भन्छु।
ल खुसी भएर बस्नुहोस् है त है। ल खोइ त हाँसिरहनु, म यही हाँसो हेर्न आएको अनि हाँस्थेँ नि, हाँसेको है त।
हाँस्दाखेरि त राम्रो देखिन्छ त। टेन्सन नलिनु है त है। म आउँदा खुसी लागेको छ कि छैन?
धेरै लागेको छ।
धेरै खुसी लागेको छ नि है। अब त केही पऱ्यो भने दाइ भनेर कल गर्न सकिन्छ नि होइन? काठमाडौँमा कोही छैन भन्न सकिन्छ त अब? सकिँदैन नि है। हुन्छ, आफ्नो धेरै केयर गर्नु है त, मन लागेको कुरा खानु है, टेन्सन नलिनु। आमा अब के भन्न चाहनुहुन्छ? सबैजनाले भिडियो हेर्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँहरूले सबैले अब सहयोग गरिदिनु हुन्छ भनेर मलाई अझै ठुलै आशा छ। मेरो नानीलाई 4 लाखदेखि 5 लाखसम्ममा तपाईँको नानी ठिक हुन्छ भनेको छ डक्टरले। अब उहाँहरूले कस्तो के गरिदिइसक्नु भएको छ होला होइन। अब मलाई त त्यति बोल्न पनि आउँदैन यसमा। अब उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब के गर्ने।
र रत्न दिदी र उहाँको साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई ठुलो ठुलो धेरै धेरै धन्यवाद छ। मेरो छोरीलाई बचाइदिनु भएको बापतमा धेरै ठुलो धन्यवाद छ, दिनुभयो लायक मेरो छोरीलाई बाँच्छ भन्ने धेरै आश राखिदिनु भयो। धन्यवाद छ उहाँहरूलाई।
हुन्छ ल, हुन्छ शर्मिला, राम्ररी बस्नु है त है। ल धन्यवाद छ आमा, ल धन्यवाद।
धन्यवाद छ।